अन्ततः सरकारले थापाथली क्षेत्रमा डोजर चलाएको छ। बागमती नदी किनार थापाथली क्षेत्रमा बसोबास गर्दै आइरहेका सुकुम्बासीहरूलाई बस्ती खाली गर्न भनेर बिहिबार साँझ माइकिङ भएको थियो। शुक्रबार साँझसम्म बस्ती खाली गर्न भनेर माइकिङ गरेको थियो भने सरकारको निर्णय अनुसार शनिबार र आइतबार उक्त क्षेत्रमा डोजर चलाएर अवैध रूपमा बनेका घर र टहराहरू भत्काउने योजना अनुसार शनिबार बिहानैदेखि थापाथली क्षेत्रमा डोजर चलिरहेको छ। सरकारको सुकुम्बासी बस्ती हटाउने योजनासँगै थापाथलीको अवस्था तनावपूर्ण बनेको छ। धेरैजसो सुकुम्बासीहरूले आफ्नो सामान अन्यत्रै सार्न थालिसकेका छन् भने सरकारले चालेको यो कदमलाई सुकुम्बासीहरूको घोर आपत्ति र घोर विरोध पनि जनाइरहेका छन्। रासोपाले हिजोको दिनमा देखाएको बाचापत्र देखाउँदै बाचापत्र अनुसार काम गर्न सुकुम्बासीहरूले आह्वान गरिरहेका छन्। सरकारले शनिबार र आइतबार डोजर चलाएर उक्त क्षेत्र खाली गर्ने निर्णय लिएको छ भने शनिबार बिहानैदेखि उक्त क्षेत्रमा धमाधम डोजर चलिरहेको छ। प्रधानमन्त्री बालेन शाहको सुकुम्बासी हटाउने योजना जब बालेन शाह काठमाडौँ महानगरको मेयरको रूपमा थिए त्यति बेलादेखि नै सुकुम्बासी बस्ती हटाउने योजना बालेन शाहको थियो। तर त्यति बेला तत्कालीन सरकारले काठमाडौँ महानगरलाई साथ नदिएको कारण उक्त कार्य सफल हुन सकिरहेको थिएन, सुकुम्बासी बस्ती हट्न सकिरहेको थिएन। यति बेला सत्ताको साँचो बालेन शाहको हातमा छ। बालेन शाहले काठमाडौँको खोला किनारमा बसोबास गर्दै आइरहेका सुकुम्बासीहरूलाई व्यवस्थित गर्ने र अवैध रूपमा बनेका घर र टहराहरू हटाउने योजना ल्याइरहेका छन्। सुकुम्बासीको समस्या नेपालको आजको समस्या होइन। नेपालमा धेरैवटा सरकार बन्यो, धेरैजना प्रधानमन्त्री बने, धेरै दलको सरकार बने पनि अझैसम्म नेपालमा सुकुम्बासीको समस्याको समाधान हुन सकेन, वास्तविक सुकुम्बासी पहिचान हुन सकेन, वास्तविक सुकुम्बासीले न्याय पाएनन्। यसपटक भने बालेन शाहले जब बालेन शाह काठमाडौँ महानगरको मेयरको रूपमा थिए त्यति बेलादेखि नै सुकुम्बासीको समस्याको समाधान गर्ने उद्देश्यले सुकुम्बासी बस्ती हटाउने योजना ल्याए। तर तत्कालीन सरकारले काठमाडौँ महानगरलाई साथ नदिएको कारण उक्त कार्य अगाडि बढ्न सकेन, बिचैमा रोकियो। तर यति बेला बालेन शाह प्रधानमन्त्री छन्। यति बेला बालेन शाहले वास्तविक सुकुम्बासीको पहिचान गरी वास्तविक सुकुम्बासीलाई जग्गा उपलब्ध गराउने शर्तसहित सुकुम्बासी बस्ती हटाउने योजना ल्याएका छन्। पक्कै पनि हामी सरकारलाई अनुरोध गर्न चाहन्छौँ, वास्तविक सुकुम्बासी पहिचान होस् र वास्तविक सुकुम्बासीले पाउनुपर्ने अधिकार सरकारले दियोस्।